विराज भट्टको डाइरेक्सनमा बनेको बाह्र गाउँ मुभी यही असोज 24 देखि देशभरिको हलहरूमा प्रदर्शन हुने भएको छ। बुढा सुब्बा युट्युब च्यानलदेखि आज बाह्र गाउँको टिजर रिलिज भएको थियो। यो फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट, समीर भट्ट, सोनु चन्द्रपाल, कान्जी कोइराला, इस्टन सिल्भा, सुलेमान शङ्कर इकु अन्य लगायतका इन्डियन कलाकारलाई पनि हामीले देख्न सक्छौँ। आजको भिडियोमा भने हामी कुरा गर्नेछौँ बाह्र गाउँमा खेलेका कलाकारले कति पारिश्रमिक लिए त। आउनुहोस् भिडियोतर्फ। नम्बर 1 सुलेमान शङ्कर। सुलेमान शङ्कर भन्दा पनि उनलाई इकुको नामबाट धेरै चर्चामा छन्। सुलेमान शङ्करले पहिला पनि मुभी क्षेत्रमा काम गरिसकेका छन् र उनलाई विशेष गरी मेरी बासैबाट धेरै चर्चा बटुलेका हुन्। लामो समयदेखि कुनै पनि टेलिसिरियल या चलचित्रमा नदेखिएका सुलेमान शङ्कर अहिले बाह्र गाउँमा खेल्दै आएका छन्। उनले बाह्र गाउँमा खेले बापत 9 लाख रुपियाँ लिएका छन्। र यसै गरी हाम्रो नम्बर 2मा रहेको छ दिया मास्के। दिया मास्के टिभी रियालिटी सो हिमालयन रोडिजको जज पनि भइसकेकी छिन् र उनले योभन्दा अगाडि अन्य फिल्महरूमा पनि काम गरेकी छिन्, जस्तै कागबेनी, र उनले 2022मा बेस्ट एक्ट्रेसको अवार्ड पनि पाएकी थिइन्। दिया मास्केले यो फिल्म खेले बापत 16 लाख रुपियाँ लिएकी छिन्। र यसै गरी हाम्रो 3 नम्बरमा रहेको छ कान्जी कोइराला। कान्जी कोइरालालाई हामीले बाह्र गाउँ फिल्ममा मुख्य भिलेनको रूपमा देख्न सक्छौँ। उनी विशेष गरी भोजपुरी फिल्महरूमा काम गर्दै आएका छन्। उनले यो फिल्म खेले बापत 35 लाख रुपियाँ लिएका छन्। र यसै गरी हाम्रो नम्बर 4मा रहेको छ इस्टन सिल्भा। इस्टन सिल्भा विशेष गरी भारतीय एक्टर हुन्। उनले स्टन्ट एक्टर, एक्सन डाइरेक्टर पनि हुन्। उनले तामिल, तेलुगु, मलयालम, कन्नडा, हिन्दीमा काम गरिसकेका छन्। उनले 2005देखि चत्रपन्थी फिल्मदेखि डेब्यू गरेका हुन्। उनको लागि यो नेपाली फिल्म पहिलो मुभी पनि हो र उनले बाह्र गाउँमा भिलेनको भूमिका निर्वाह गरेका छन्। उनले यो फिल्म खेले बापत 28 लाख रुपियाँ लिएका छन्। र यसै गरी हाम्रो 5 नम्बरमा रहेको छ सोनु चन्द्रपाल। सोनु चन्द्रपाल एक भारतीय कलाकार हुन्। उनले पहिलोचोटि नेपाली कलाकार क्षेत्रमा पाइला टेकेकी छिन्। उनले यो फिल्ममा मुख्य नायिकाको रूपमा हामीले देख्न सक्छौँ। उनले यो फिल्म खेले बापत 45 लाख रुपियाँ लिएकी छिन्। र यसै गरी हाम्रो अन्तिम नम्बरमा रहेको छ समीर भट्ट। समीर भट्टको यो पहिलो डेब्यू फिल्म पनि हो। उनले यसपछि लगातारै बलिदान फिल्म पनि उनको आउँदैछ। उनले यो फिल्म खेले बापत 55 लाख रुपियाँ लिए।